हामी माथि राजनीति गर्नेहरूको हातमा तरबार देखिँदैन, तर यिनीहरूले काटेको रगतको आलमाथि यिनीहरू जीवित छन्। त्यो रगत तातो रगतमा यिनीहरू व्यवस्था जे भनेर ल्याइयो नि सबै काँडा लाएर ल्याइयो, यो फ्याल्नुपर्छ। यसले अप्ठ्यारो बनायो। सन्दीप लामिछानेलाई अप्ठ्यारो बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कानुनले हो।
भनेको आज सन्दीपले भोगिरहेको शास्ति पनि गणतन्त्रको उपज हो।
यस, त्यही भएर व्यवस्थासँग जोडिएको विषय बन्न पुग्यो। एउटा खेलाडीले गेम खेल्न पाउनुपर्छ, खेलमाथि मात्रै अन्याय हुँदैन, त्यो अपराध हुन्छ। उनको खेललाई देखाएर उनको खेल पनि यो राजनीतिमा सँगसँगै मिसिएको छ। यो राजनीतिमा आएका मान्छेहरू सबै सुन्दरी जल बसेर आएका छन्, चाहे बीपीका कुरा गर्नुहोस् चाहे केपीका कुरा गर्नुहोस्, जङ्गलको बाटो आउने कमरेड प्रचण्डलाई नि सुन्दरी जलले कुरेको छ। यो रगतको आहालमा भएको राजनीति हो। राजनीति आजसम्म आइपुग्दा यो अपराधको जगमै खडा भएको राजनीति हो। यो रगतको आहालमा छ। नेपालको राष्ट्रिय क्रिकेटै सिद्धियो भनेर खेलाडी अथवा खेल बुझेका अधिकांश नेपालीहरू दुखी छन्। कस्तो देश रहेछ भनेर देशप्रति दोष दिँदैछन् धरती माताप्रति। धरतीमाथि राजनीति गर्ने कर्मीहरूलाई दोष लाउन सिक्नु आजदेखि। अवस्थामा परिवर्तन कलाकारिता हो, 2 मिनटमै गर्छन् नि। प्रचण्डलाई रिस उठ्यो भने प्रचण्डलाई सघाएनन् र प्रचण्डलाई सिद्ध्याउनुपर्छ भन्ने कुरो सुराकी यिनले पाए भने हिजो लुकाएको बन्दुक फेरि निकाल्छन्।
उथल पुथल हुने, लात्तीले हान्ने।
गणेशमानका भेडाहरूले भेडीगोठ नछोडुन्जेल एमसिसी पछि नेपाल आमा कमजोर भएकी हुन् भने प्रचण्डले प्रधानमन्त्री भएर गर्नुपर्ने गर्न नमिल्या हो भने छुट्टै कुरो, यदि होइन भने फेरि पनि गोडाफाट सतर्क गर्ने बेला हो। उनले गरेको काम कति सिद्धियो र कति गर्नुपर्छ भन्ने चाहिँ उनीसँग छ। मान्छे उही हो।
रगतले कतिको पोल्छ होला?
कमरेड प्रचण्डले जनयुद्ध भनेर जनतामाथि जति किसिमको ढाँट चलाए, राजनीतिक बुलडोजर चलाए, असरलाई क्षमा याचनाका लागि पनि उनलाई जेल पठाउनुपर्छ। यहाँसम्म आउँदा गरेका जिम्दा जति छन् नि यिनीहरूलाई नेपाली जनतालाई देखाउनुपर्छ। यो देखिने व्यवस्था हो। प्रचण्ड जानुभन्दा पहिला नि प्रचण्डलाई सबैलाई थुन्ने अधिकार दिए। यो काम रविले गर्न नसक्ने भए। उनले नेपालको राजनीतिको कामै बुझेन। सिङ्गो काङ्ग्रेसको गगनसँग ठोक्काइदिँदा ठोकिएर बसेका छन्। महाभारतमा अर्जुनले प्रतिज्ञा गरेको जस्तो अभिमन्यु मारिँदाखेरि शत्रुलाई म 24 घन्टाभित्र वध गर्छु, सकिनँ भने म आफै सकिन्छु भनेको जस्तो गल्ती रवि नेपालको राजनीतिमा गर्दैछन्। केही शासकहरू जनता बस्ने घरको डिजाइन गर्छन्, जस्तो गणेशमानका भेडाहरूलाई थुन्ने भेडीगोठ बनाए जस्तो एमाले, काङ्ग्रेस, माओवादी जसरी यिनीहरूले यो किसिमको भेडीगोठहरू बनाएर आफ्नो ट्यागका भेडाहरू राखे।
त्यही जनताबाट निस्किएका होइनन् ती भेडाहरू।
यस्तो छ, अन्याय हुन्छ। यो बोल्दै गरेको मान्छे त्यही हो, तर गणेशमानले नेपालको राष्ट्रिय राजनीतिमा झुकिएर भने, इमान्दारीपूर्वक भने, भेडा भनेको त साबित भयो त, हामी भेडा जतिकै भयौँ। रसियामा मारेको एउटा नेपालीको कुरा तपाईँले गर्नुभएको छ, यहाँ भेडाको विषयमा कुरा हुन्छ, तर नेपालीको मराइ त्यो लेभलको भएको छ, यहाँ कुरा हुन्छ। हामीले बनाएका सुप्रिम नेताहरू प्रधानमन्त्रीले कहिल्यै कुरा गरे? बेलायतले भिसी दिएको गोर्खा रेजिमेन्ट आज झुकिएर तिमीहरूका एउटा नेपाली मर्दाखेरि तिमीहरूले गर्ने सम्मान त्यही हो भनेर सिङ्गो रसियालाई अनुशासनको पाठ पढाउन सक्ने अवस्थामा यो व्यवस्था छ। यो व्यवस्था बोल्न सक्छ। यो एउटा बिचौलिया हो। 2007 सालपछि विश्व बजारबाट विश्व पुँजीवादले आफ्नो विरोध गर्न लाएर उत्पादन गरेका यिनीहरूका आधार स्तम्भहरू नेपालसम्म आइपुग्दा यो भएको। यो राजतन्त्र जहिले पनि पुरानै हुन्छ, हिरा पुरा पनि पुरानै हुन्छ।
भनेको राजतन्त्रलाई हिरासँग तुलना गर्नुहुन्छ तपाईँ?
तपाईँसँग भएको पुरानो चिज डायमन्ड समानको छ। राजनीतिमा राजा हुन्छन्, चाहे जे देशमा होस् चाहे चेसमा होस्। यो घरभित्रको राजनीतिक दरबारभित्रको लडाइँ त जारी छ। कतिले सहेर गरेका छन्, कतिले प्रत्यक्ष चाहिँ नेपाली जनताको भाग्यको ढोका खोल्ने विषयमा नेपाली जनता तयार हुनुपर्छ। प्रजा र राजा मिलेर देश चलाउने हो। हामी भाग्यमानी छौँ, घरमा पिता भएको घर जस्तो। कहिले नेपाली जनता श्री 5 ज्ञानेन्द्र सरकार कहाँ गएर सरकार अब चलाउने व्यवस्था यस्तो भनेर बुझाउने नेपाली कोही छ? हात उठाउनुहोस्। बुद्धिजीवीहरूलाई क्वेसन गर्छ, अबको राजनीतिक दस्तावेज यो भनेर टेबल पुर्याउने मान्छे कोही छ धरतीमा? छ भने म हुँ भनेर बाहिर आउनुहोस्। नेपाली जनता एकचोटि हेर्न तयार छ। सन्दीपलाई भन्दै गर्दा नेपालको राष्ट्रिय क्रिकेट ओझेलमा पर्नु हुँदैन। सन्दीप त हो भने कारवाही गर या खेल्न पठा भन्नेहरू पनि मूर्ख छन्। यहाँ युगलाई अप्ठ्यारो पर्न कसैले दिनु हुँदैन। यसलाई षड्यन्त्र जस्तो पनि बनाउन मिल्दैन। यदि षड्यन्त्र नेपाली जनतामाथि हुन्छ भने षड्यन्त्र गरिराखेको षड्यन्त्रकारीलाई नेपाली जनताले प्रश्न गर्नुपर्छ त को होस् भनेर। यो अप्ठ्यारो स्थिति हो। यहाँ क्रिकेट मात्र जोडिएको छैन, सिङ्गो देशको राष्ट्रिय राजनीति जोडिएको छ। यो व्यवस्था पनि तयार छ, तयार रहनुपर्छ। हतकडी लाएर सन्दीपलाई मैदानमा पठाउने, आवश्यक पर्दा हतकडी लाउन पनि सकिन्छ। सन्दीपले मलाई फसाइयो भन्नुभएको छ, त्यति शब्द भनेर पुग्दैन। फसिनुभन्दा पहिलाको सम्पूर्ण गृहकार्य बताउनु पर्ने हुन्छ। सन्दीपलाई यदि कारबाहीकै लिस्टमा लगिन्छ, यदि दोषी नै हो भने पनि नेपाल क्रिकेटलाई कारबाही गर्नु सोसर हो। राज्य यो विषयमा गम्भीर बन्नुपर्छ। जनताको चासो यहाँनिर हुनुपर्छ। आम नेपाली जनताहरूले पनि यो विषयमा बडो सचेतपूर्वक खेल मर्न नदी सन्दीपको विचाराधीन मुद्दाहरू गेम मार्न मिल्दैन, पठाउनुपर्छ। नेपाली जनता समर्थन गर्न तयार छन्। सामाजिक सञ्जाललाई आफैमा आवाज छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउनको लागि प्रोग्राम पनि कमी छ। नयाँ चिज के दिने? गणतन्त्र आएको आज 17 वर्ष भयो, अर्को वर्ष 18 वर्ष हुँदैछ। 81 82 जन्मेका व्यक्तिहरू 18 वर्षका भए। यो सबै सँगसँगैको हो। तिमीहरू केही समय भेडा बन, तिमीहरूलाई उत्कृष्ट मान्छे बनाइदिन्छौँ भनेर गणतन्त्र चलाउनु पर्यो। होइन भने यो ठेकदारलाई क्वेसन गर्नु पर्यो 3 करोड नेपाली जनताले। हामीलाई चाहिँ एयरपोर्टको समाचार सुन्नु पनि छैन, कति छिराउनु पर्छ छिरा।
तर नेपाली जनतालाई के दिन्छ? दोस्रो पुस्ता खोल्न तयार छ।
प्रधानमन्त्री प्रचण्डलाई कुन रूपमा हेर्नुहुन्छ अहिले पछिल्लो समय?
इमान्दार दोस्रो पुस्ता जनतालाई उठाएर जगाएर आउन सक्छ भने उनी छोड्न तयार छन्। उनको अवस्था वृद्ध छ, उनले धेरै गरे र धेरै नराम्रा पनि गरे। सुधार्न हामी सक्छौँ।
नराम्रा मात्रै हेर्ने, राम्रा के गरे? प्रश्न सधैँ नराम्रो हुन्छ।
उनले राम्रा नेपाली जनतालाई झुक्क्याए,
भनेको गणतन्त्रले नेपाली जनतालाई झुक्क्याएको मात्रै हो।
झुक्क्याउन सफल भयो। जनताले बिहान बेलुका पैसा तिरेर चलाएको व्यवस्था हो हेक्का गर्नु। त्यो व्यवस्थाको प्रधानमन्त्री कमरेड प्रचण्ड हुन्, कति बलिया छन् या निरीह छन् तपाईँ आफै भन्नुहोस्। देश त समस्यामा छ, जनता आन्दोलित छन्, जीवनको आन्दोलनमा छ। यसको मतलब देश आन्दोलित छ। परिवर्तन नेपाली जनताले खोजेका छन्, त्यो परिवर्तन दिनुपर्छ। दिन्छु भनेर आएर पनि दिएन, यो बाधक मात्र होइन, घातक छ। हामी प्रजातन्त्रभन्दा बाहिर जान सक्दैनौँ। यो त्रिभुवन श्री 5 त्रिभुवनले 2007 सालमा बक्सेको कुरा हो। नेपाली जनता भएर भुल्न मिल्दैन। परिवर्तन आयो भन्दैमा कहाँबाट आयो भन्ने मुहानलाई बिर्सिनु हुँदैन, मुहानलाई सम्झेर कुरा गर्नुपर्छ। बौद्धले ल्याएको व्यवस्था र सिस्टमलाई तिरस्कार गर्दै हरेक नेपालीहरू राजनीतिक रूपमा स्वतन्त्र छ। मलाई अचम्म लाग्छ समर्थनहरू देखेर। समर्थक गर्नुपर्छ, समर्थन गर्नुपर्छ कारण देखाएर, विरोध गर्नुपर्छ त्यो पनि कारण देखाएर गर्नुपर्छ। यहाँ समर्थक र विरोध गर्नेहरू मिसिन जस्ता छन्, उनीहरू बुझ्न तयारै छैन। लगभग लगभग गणेशमानले भेडा बनेर गरेको राजनीति अहिले पोखरीको माछासम्म यिनीहरूले बनाएका छन्। दोस्रो पुस्ता संसदमा गएको छ। अबको अभ्यास दोस्रो पुस्ताको हुनुपर्दछ। 76 जिल्लामा 76 जना सांसदको परिकल्पना गरिनुपर्छ। प्रदेशहरू चुनावको लागि चाहिँ जनतालाई दियो भने पनि खाली गर्ने अधिकार जनतालाई भोट हाल्न सिकाउनुपर्छ। यो व्यवस्थामा कागजबाटै अन्त्य गर्ने हो। यो एउटा कलाकारिता जतिको छ नेपाली जनतालाई यसमा एक्टर बनाउनुपर्छ।
तर नेपाली जनता सधैँ डाइरेक्टर हुन तयार छन्, एक्टर हुन किन तयार छैन?
डाइरेक्टर बन्ने मान्छे ठिकै छ, कति वर्ष डाइरेक्टर हुन्छ, खेतालो नभेटाउन्जेल, नत्र भने आफै काम गर्छ। र हाम्रो देशमा ल्याएको प्रजातन्त्र भन्ने नि हामीले भोग्यौँ, पढ्नेका कुरै छोडिदिनुहोस्, किताबका कुरा छोडिदिनुहोस्। विशाल भारतको लोकतन्त्रलाई हामीले हेरेका छौँ, त्यहाँभित्रका किसानहरू कुन अन्याय र अत्याचारमा छन्। किसानलाई सर्वोपरि ठानेर, आमा बुवा ठानेर व्यवस्था अभिभावक र जनता परिवार सहितको एउटा डेमोक्रेटिकको परिकल्पना गर्ने। त्यो व्यवस्थाका त्यहाँ शासक हुँदैनन्, त्यहाँ सबै जनताका खेतालाहरू हुन्छन्। व्यवस्थालाई स्वीकार गर्न अक्षरमा तयार छु भनेर हात उठाए पनि त्यो समय अहिले छैन। तपाईँलाई चिनाउन मात्रै 2007 सालमा लगेको। पुरानो पुस्ताको राजनीतिले जति गर्यो, जति हजुरको बुवा हजुरले तपाईँलाई यहाँसम्म ल्याउन, प्रश्न सोध्ने पत्रकारलाई यहाँसम्म आउन जति मेहनत एउटा घरले गरेको छ नेपालको राजनीतिमा, त्यतिकै मेहनत यिनीहरूले पनि गरेका छन्। तर यो पवित्र उत्कृष्ट नीतिमध्येको राजनीति गर्ने सवालमा गरेको त्रुटि न्यायको कठघरामा जानुपर्छ। राजनीतिले न्यायलाई सुनिश्चित।
नेपाली जनताको हितमा यो श्रीपेच नेपाली जनतालाई नै बुझाउँछु भनेर छोड्दै गर्दा निरीह बनेका ज्ञानेन्द्र शाह, त्यो बेलामा राजा निरीह भएको, राजा कहिले पनि इतिहासमा निरीह हुँदैन, कि मर्छ कि मार्छ। पृथ्वीनारायण शाहले मारेका थिएनन् र हिजो त्यसै एकीकरण भएको थियो नेपाल।
यो बोल्दै गरेको मान्छेलाई पनि मार्नुपर्ने हुन्छ होइन, मारेर समाधान यदि हुने भए होइन, सिद्ध्याइदिए हुन्छ होइन। एउटा व्यक्ति मार्नु भनेको अन्यायपूर्ण हो। दरबारभित्र त्यत्रो परिवार सिद्धिएको पीडाले राजाले देखाएको सदासीनता हो। दरबार सकिएको थिएन भने श्री 5 दिपेन्द्रले श्रीपेच लाएर चाहिँ राज्य चलाउनुहुन्थ्यो भने एम्बापेले खुट्टामा बल खेलेको जस्तो नि जनताको टाउकोमा बन्दुक खेल्थ्यो। जनताको हातमा बन्दुक थियो, 1 लाख सेना बौलाउँथ्यो। प्रचण्डले विषय शान्ति प्रक्रिया यो कठिन विषय हो, कसले ल्यायो भनेर जिकिर गर्दै गर्दा नि प्रचण्ड तयार गरिएका मान्छे हुन्। यो कुरो प्रचण्डलाई हेक्का होस्। बन्द कोठामा चाहिँ तयारी गरेर बनाएको कलाकारिता जस्तो 2062 सालमा यिनले देखाएको पहिलो कार्यक्रम हेर्न सकिन्छ। नेपाली जनतासँग भिजेको मान्छेको रवाफ त्यो हुँदैन, एउटा बन्द कोठामा गराएको कलाकारिताले ल्याएको जनयुद्ध हो। प्रचण्डलाई चलाउन सकिन्छ भनेर सेलेक्ट पहिल्यै गरियो। यो नेपालको राजनीति हो, विरोध गरेर गर्नुहोस्, समर्थन गरेर गर्नुहोस्, यो तपाईँका कुरा हो।
हो, नेपालको अवस्थामा चाहिँ महेन्द्र सरकार, त्रिभुवन सरकारको कुरा गर्दै गर्दा र हिजो पृथ्वीनारायण शाहको कुरा गर्दै गर्दा उहाँहरूको नाम बेचेर अहिले रोटी सेकेका राजावादी, जसले गणतन्त्रको फुली लगाइरहेका छन्, जसले संसदमा गएर छातीमा गणतन्त्रको फुली लगाएर सडकमा आएर गणतन्त्र मुर्दाबाद, प्रचण्डे मुर्दाबाद भन्दै नारा लगाइरहेका छन्, सांसद बनेका छन्, त्यही सरकारको नोक्कर भएका छन् उनीहरू, त्यही गभर्मेन्टको नोक्कर भएका छन् उनीहरू, त्यसैको तलब भत्ता खाएका छन्, मन्त्री खाएका छन्, अनि यसैलाई गाली गरेका छन्।
एउटा
तपाईँ त स्वतन्त्र नागरिक हुनुहुन्छ, तपाईँले भन्न पाउने अधिकार छ, नैसर्गिक अधिकार छ, तर त्यस्ता कथित
तर स्वतन्त्र नागरिक भनेर एउटा बिरामीले रोगप्रति घृणा गर्न सक्छ क्या? बिरामीले चिनो नि त, यो सिकनेस हो, यो स्वास्थ्यको चाहिँ कमजोरता भनेको यो व्यवस्था बन्न आयो। नेपाली जनताको भाग्य र फैसलामाथिको जुन किसिमको चाहिँ डिसिजन छ नि, नेपाली जनता के हुन् त? आफैले लडेर गर्नुपर्ने हो भने व्यवस्था किन चाहियो? गर्भमा आएदेखि नेपाली जनताको संरक्षण व्यवस्थाले गर्नुपर्छ कि पर्दैन? तपाईँका जन्माउने आमा बुवाले गर्ने, तर ती आमा बुवामाथि यो लादिएको व्यवस्था के हो भनेर प्रश्न नगर्ने त? यो व्यवस्था पिता हो भने ठिक छ त, गर्भमा आएदेखि संरक्षण गर्न।
तर जति जति धेरै कुरा गरे पनि संसदमा भएका जति पनि टाउका छन् ती सबै यो व्यवस्थाका भइसकेपछि प्रचण्डका टाउका होइन।
राप्रपाले सदनमा गएर चाहिँ गणतन्त्रको लाएर बोल्छ भन्नुभयो नि, सबै मान्छे प्रचण्डका सिद्धान्तका छन् त्यहाँ पुगेका, प्रचण्डको मार्क्सवादको अफिम खाएका छन् सबैले। यदि समस्याको कुरा लिएर दोस्रो पुस्ता घरबाट निस्किन्छ भने घरको बुवालाई दोष लाएर निस्किनुपर्छ। यहाँ राप्रपाबाट दोस्रो पुस्ता निस्किन्छ, नेपाली काङ्ग्रेसबाट निस्किन्छ, एमालेबाट निस्किन्छ, माओवादीबाट निस्किन्छ। यो भलिभाँति बिग्रिएको कारणलाई इस्यु बनाएर निस्किनुपर्छ बाहिर दोष लगाएर। यही खोजेको हो व्यवस्थाले, उन्मुक्ति हो।
बालेन हर्कहरूको उदयलाई कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिमा यिनीहरू गर्वमा छन्। यो भिडियो एक्सरे तपाईँले जुन लिङ्ग चिनिराख्नु भएको छ भिडियो एक्सरे हो। यी देखिएका पात्र आउन सक्छन्, ट्राभल गरेर आउन सक्छन् कि सक्दैन।
तर गर्भमै बसेर नि बडो मजा लात्ती हानिरहेका छन्।
अष्टवक्रले नै हाल्छ। नेपालको राष्ट्रिय राजनीतिमा आउनेहरू सामान्य मान्छेहरू होइन। गगन थापाले त आँट गरे त नेपाली काङ्ग्रेस। रविसँग आवश्यक परे राजनीति छोड्न तयार छु, हो ठिक छ, म पनि त्यो गेमको लागि तयार छु। यो लडाइँ वर्ल्ड कप हेरेको जस्तो छैन। यो लडाइँमा यो बौद्धिकताको लडाइँ छ। गगन थापासँग रवि लड्न सक्छन् जस्तो मलाई लाग्दैन, किनकि गगन थापालाई रोक्नुपर्ने ग्राउन्डमै हो। ग्राउन्डभित्र छिराएर सबभन्दा पहिला गल्ती गरे, चारबाट स्वतन्त्र चिफलाई बाहिर निकाले। रविले सबभन्दा ठुलो गल्ती त्यहाँनिर।
काठमाडौँ क्षेत्र नम्बर 4बाट
योजना मिलेर बनाए, कार्यान्वयनको गल्ती त्यहाँबाट गरे।
नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ कुँवर गौतम सर। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय नेपालमा सर्वाधिक चर्चाको विषय बनेको छ नेपाली क्रिकेट, नेपाली राजनीति भन्दा पनि माथि रहेर नेपाली जनताले नेपाली क्रिकेटलाई हेरिरहेको अवस्था छ।
यस,
सन्दीप लामिछानेलाई दोषी भए जेल पठाऊ, निर्दोष भए खेल पठाऊ, दोषी भए जेल पठाऊ, निर्दोष भए खेल पठाऊ, फैसला गर भन्ने चर्को आवाज उठिरहेको छ। त्यो मध्ये नेपाली जनतामध्ये तपाईँ पनि 3 करोड नेपालीमा पर्ने एक नागरिक हो। तपाईँ नागरिकको हैसियतले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सन्दीप लामिछानेलाई क्रिकेट भन्ने खेलमा पनि अनुशासन हुन्छ र क्रिकेट खेल्ने खेलाडीहरूसँग पनि अनुशासन हुन्छ भन्ने कुराको जगमा बसेर सन्दीपलाई भन्दै गर्दा नेपालको राष्ट्रिय क्रिकेट ओझेलमा पर्नु हुँदैन। र सन्दीप त हो भने कारवाही गर या खेल्न पठा भन्नेहरू पनि मूर्ख छन्। या युगलाई अप्ठ्यारो पर्न कसैले दिनु हुँदैन। यो व्यवस्था पनि तयार छ, तयार रहनुपर्छ।
तर
हतकडी लाएर सन्दीपलाई मैदानमा पठाउने, आवश्यक पर्दा हतकडी लाउन पनि सकिन्छ।
ए भनेको
सन्दीपलाई खेलभन्दा पहिला पपुलारिटी बनाउन सकिन्छ अहिलेको विज्ञान तथा प्रविधि प्रयोग गरेर। र सन्दीपले गरेको यदि अवैध किसिमको त्यो दुर्व्यवहार, त्यो हतकड यदि सही छ भने सन्दीपले मलाई फसाइयो भन्नुभएको छ, त्यति शब्द भनेर पुग्दैन। फसिनुभन्दा पहिलाको सम्पूर्ण गृहकार्य बताउनु पर्ने हुन्छ, त्यति भनेर मात्र हुँदैन। सन्दीपलाई यदि कारबाहीकै लिस्टमा लगिन्छ, यदि दोषी नै हो भने पनि नेपाल क्रिकेटलाई कारबाही गर्नु सोसर हो। राज्य यो विषयमा गम्भीर बन्नुपर्छ, जनताको चासो यहाँनिर हुनुपर्छ। आम नेपाली जनताहरूले पनि यो विषयमा बडो सचेतपूर्वक खेल मर्न नदी सन्दीपको विचाराधीन मुद्दाहरू रहन्जेल गेम मार्न मिल्दैन, पठाउनुपर्छ। नेपाली जनता समर्थन गर्न तयार छन्।
तर यो नपठाइरहँदाखेरि कता कता यो षड्यन्त्र हो कि देशी विदेशी शक्तिहरूको यो जाबजेल हो?
यसलाई षड्यन्त्र जस्तो पनि बनाउन मिल्दैन। यदि षड्यन्त्र नेपाली जनतामाथि हुन्छ भने षड्यन्त्र गरिराखेको षड्यन्त्रकारीलाई नेपाली जनताले प्रश्न गर्नुपर्छ, त को होस् भनेर। यो अप्ठ्यारो स्थिति हो। यहाँ क्रिकेट मात्र जोडिएको छैन, सिङ्गो देशको राष्ट्रिय राजनीति जोडिएको छ। यो मुद्दालाई अझै सशक्त बनाउन सकिन्छ। सामाजिक सञ्जाललाई आफैमा आवाज छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउनको लागि प्रोग्राम पनि कमी छ। नयाँ चिज के दिने? 20 वर्ष अगाडि शिलान्यास गरेकाहरूलाई उद्घाटन गरेर नेपाली जनताको रहरहरू पुरा हुन्छन्? देश त समस्यामा छ, जनता आन्दोलित छन्, जीवनको आन्दोलनमा छन्। यसको मतलब देश आन्दोलित छ। परिवर्तन नेपाली जनताले खोजेका छन्, त्यो परिवर्तन दिनुपर्छ।
परिवर्तनको बाधक के बनिरहेछ अहिले?
यो व्यवस्था
व्यवस्था बाधक हो।
दिन्छु भनेर आएर पनि दिएन, यो बाधक मात्र होइन, घातक छ।
तपाईँ कुन व्यवस्थाको परिकल्पना गर्नुहुन्छ?
हामी प्रजातन्त्रभन्दा बाहिर जान सक्दैनौँ। यो त्रिभुवन श्री 5 त्रिभुवनले 2007 सालमा बक्सेको कुरा हो। नेपाली जनता भएर भुल्न मिल्दैन। परिवर्तन आयो भन्दैमा कहाँबाट आयो भन्ने मुहानलाई बिर्सिनु हुँदैन। मुहानलाई सम्झेर कुरा गर्नुपर्छ।
त्यस कारणले अब प्रजातान्त्रिक शैलीमा हुन्छ। नेपाली जनताले 2036 सालमा हारेको जितेको राजनीतिक स्वतन्त्रतालाई बहुदलले हरायो नि। बहुदलले ल्याएको व्यवस्था र सिस्टमलाई तिरस्कार गर्दै विदाई गर्दै हरेक नेपालीहरू राजनीतिक रूपमा स्वतन्त्र छन्। मलाई अचम्म लाग्छ समर्थनहरू देखेर। समर्थक गर्नुपर्छ, समर्थन गर्नुपर्छ कारण देखाएर, विरोध गर्नुपर्छ त्यो पनि कारण देखाएर गर्नुपर्छ। यहाँ समर्थक र विरोध गर्नेहरू मिसिन जस्ता छन्, उनीहरू बुझ्न तयारै छैन। लगभग लगभग गणेशमानले भेडा बनेर गरेको राजनीति अहिले पोखरीको माछासम्म यिनीहरूले बनाएका छन्।
जस्तो तपाईँले मुहान भन्नुभयो नि अघि, मुहान शब्द जोड्दै गर्दा नेपाली जनताले नयाँ मुहान खोज्ने क्रममा चाहिँ पुरानो मुहानलाई कुल्चेका हुन्।
नयाँ मुहान भनेकै त्यही पुरानो मुहान हो। नयाँ मुहान भेटिन नसकेको अवस्थालाई यो खोजीको विषय बन्यो। जुन कुरा प्राप्त भएको छैन ती विषय खोजीका विषय हुन्छन्। यी प्रश्न प्रचण्ड केपी शेरबहादुरको सेन्टिमेन्टल प्रश्न पनि हो। राजनीति यिनीहरूसँग केन्द्रित छ।
आजको नेपालको राष्ट्रिय राजनीति कहाँनिर चुकिरहेको जस्तो लाग्छ तपाईँलाई?
नेपाली जनतालाई दिने सेवा सुविधामा मात्र चुकेको छ। अरू विषयमा अन्याय गर्ने विषयमा नि टपमा छ, अत्याचार गर्ने विषयमा नि टपमा छ, भ्रष्टाचारीको विषयमा तपाईँहरूले निकाल्नु भएको छ कति नम्बरमा छ भनेर हरेक नेपालीहरू जान्ने बुझ्ने नै छन्। तर नेपाली जनतालाई अब के गर्ने भन्ने सवालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छैन। एउटा एउटा सरकारी कर्मचारी 80 लाख खर्चेर अमेरिका जान्छु भनेर गलत बाटो हिँड्छ।
तपाईँ कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ?
अबको व्यवस्था प्रजातान्त्रिक व्यवस्था रहनेछ। हामीले हेर्नुपर्छ विश्वको व्यवस्थापनलाई। आज सम्झाउन चाहन्छु, नेपालको राजनीतिले राजनीतिकर्मीहरूलाई पाठ पढायो पढाएन। हामीले विश्वका राजनीतिक पढेका छौँ, जर्मनको पढेका छौँ, फ्रान्सको पढेका छौँ, अमेरिकाको पढेका छौँ, स्विजरल्यान्डमा कालो धन लुकाउने बैंक भनेका छौँ। त्यो देशको व्यवस्थाको विषयमा पढेका छ कि छैन? र हाम्रो देशमा ल्याएको प्रजातन्त्र भन्ने नि हामीले भोग्यौँ। पढ्नेका कुरै छोडिदिनुहोस्, किताबका कुरा छोडिदिनुहोस्, हामी आफैले भोग्यौँ। विशाल भारतको लोकतन्त्रलाई हामीले हेरेका छौँ, त्यहाँभित्रका किसानहरू कुन अन्याय र अत्याचारमा छन्। किसानलाई सर्वोपरि ठानेर, आमा बुवा ठानेर व्यवस्था अभिभावक र जनता परिवार सहितको एउटा डेमोक्रेटिकको परिकल्पना गर्ने।
त्यो व्यवस्थाको शासकहरू कस्ता हुन्छन्?
त्यो व्यवस्थाका त्यहाँ शासक हुँदैनन्, त्यहाँ सबै जनताका खेतालाहरू हुन्छन्। केही शासकहरू जनता बस्ने घरको डिजाइन गर्छन्, जस्तो गणेशमानका भेडाहरूलाई थुन्ने भेडीगोठ बनाए जस्तो एमाले, काङ्ग्रेस, माओवादी जसरी यिनीहरूले यो किसिमको भेडीगोठहरू बनाएर आफ्नो ट्यागका भेडाहरू राखे नि, त्यस्तै गरी नयाँ तरिकाले नेपाली जनतालाई स्वतन्त्र बनाउने अभियानमा यो कार्यक्रम चलाउनुपर्छ। समयको माग पनि यही हो।
जस्तो तपाईँले भेडाहरू भन्नुभयो, त्यही जनताबाट निस्किएका होइनन् ती भेडाहरू पनि?
यस्तो छ, अन्याय हुन्छ, यो बोल्दै गरेको मान्छे त्यही हो। तर गणेशमानले नेपालको राष्ट्रिय राजनीतिमा झुकिएर भने, इमान्दारीपूर्वक भने, भेडा भनेको त साबित भयो त, हामी भेडा जत्तिकै भयौँ। हाम्रो मूल्याङ्कन कहाँनिर छ? रसियामा मारेको एउटा नेपालीको कुरा तपाईँले गर्नुभएको छ, यहाँ भेडाको विषयमा कुरा हुन्छ, तर नेपालीको मराइ त्यो लेभलको भएको छ, यहाँ कुरा हुन्छ। हामीले बनाएका सुप्रिम नेताहरू प्रधानमन्त्रीले कहिल्यै कुरा गरे? बेलायतले भिसी दिएको गोर्खा रेजिमेन्ट आज झुकिएर तिमीहरूका एउटा नेपाली मर्दाखेरि तिमीहरूले गर्ने सम्मान त्यही हो भनेर सिङ्गो रसियालाई अनुशासनको पाठ पढाउन सक्ने अवस्थामा यो व्यवस्था छ। यो व्यवस्था बोल्न सक्छ। यो एउटा बिचौलिया हो। 2007 सालपछि विश्व बजारबाट विश्व पुँजीवादले आफ्नो विरोध गर्न लाएर उत्पादन गरेका यिनीहरूका आधार स्तम्भहरू नेपालसम्म आइपुग्दा यो भएको, अन्यथा अरू केही पनि होइन।
तपाईँ 2007 सालभन्दा अगाडिको व्यवस्थालाई स्वीकार गर्न तयार हुनुहुन्छ?
व्यवस्थालाई स्वीकार गर्न अक्षरमा तयार छु भनेर हात उठाए पनि त्यो समय अहिले छैन। तपाईँलाई चिनाउन मात्रै 2007 सालमा लगेको, अहिलेका मरेका। त्यही भएर त यो पुरानो राजनीतिले, मैले यसलाई पुरानो पुस्ताको राजनीति भनेको छु। देशमा दोस्रो पुस्ताको खाँचो छ, दोस्रो पुस्ताको बहस देशभरि हुनुपर्छ। दोस्रो पुस्ता के हो? पुरानो पुस्ताको राजनीतिले जति गर्यो, जति हजुरको बुवा हजुरले तपाईँलाई यहाँसम्म ल्याउन, प्रश्न सोध्ने पत्रकारलाई यहाँसम्म आउन जति मेहनत एउटा घरले गरेको छ नेपालको राजनीतिमा, त्यत्तिकै मेहनत यिनीहरूले पनि गरेका छन्। तर यो पवित्र उत्कृष्ट नीतिमध्येको राजनीति गर्ने सवालमा गरेको त्रुटि अनुसार न्यायको कठघरामा जानुपर्छ। राजनीतिले न्यायलाई सुनिश्चित गर्छ। यो राजनीतिमा आएका मान्छेहरू सबै सुन्दरी जल बसेर आएका छन्, चाहे बीपीका कुरा गर्नुहोस् चाहे केपीका कुरा गर्नुहोस्। जङ्गलको बाटो आउने कमरेड प्रचण्डलाई नि सुन्दरी जलले कुरेको छ। यो रगतको आहालमा भएको राजनीति हो। राजनीति आजसम्म आइपुग्दा यो अपराधको जगमै खडा भएको राजनीति हो। यो रगतको आहालमा छ। हामीमाथि राजनीति गर्नेहरूको हातमा तरबार देखिँदैन, तर यिनीहरूले काटेको रगतको आहालमाथि यिनीहरू जीवित छन्। त्यो रगत तातो रगतमा यिनीहरू छन्।
रगतले कतिको पोल्छ होला?
यो राजनीतिक आहालमा बसेर आम नेपालीले आँट गर्नुपर्छ, यिनीहरूलाई क्वेसन गर्नुपर्छ र सत्य न्यायको राजनीति गराउनुपर्छ। कमरेड प्रचण्डले जनयुद्ध भनेर जनतामाथि जति किसिमको ढाँट चलाए, राजनीतिक बुलडोजर चलाए, त्यसको असरको बावज असरलाई क्षमा याचनाका लागि पनि उनलाई जेल पठाउनुपर्छ। अब तयारी त्यो किसिमको गर्नुपर्छ हामीले।
भनेको तपाईँले प्रचण्डलाई निरीह भन्न चाहनुहुन्छ अहिलेको अवस्था?
सबैभन्दा शक्तिशाली उही छ। के को निरीहको कुरा गर्नुहुन्छ? यो छाडा साडालाई बाँध्नुपर्छ राजनीतिक रूपमा, नेपाली जनताको सहयोगमा
ए प्रधानमन्त्री प्रचण्डलाई बाँध्नुपर्छ अब।
मात्रै होइन। यहाँसम्म आउँदा गरेका जिम्दा जति छन् नि, यिनीहरूलाई नेपाली जनतालाई देखाउनुपर्छ। यो देखिने व्यवस्था हो। जनतालाई ढाँट्न मिल्दैन, अन्याय हुन्छ।
प्रधानमन्त्री प्रचण्डलाई बाँध्दै गर्दा फेरि राज तिनै देउवा तिनै ओलीहरूको।
प्रचण्ड जानुभन्दा पहिला नि प्रचण्डलाई सबैलाई थुन्ने अधिकार दिन सकिन्छ। यो काम रविले गर्न नसक्ने भए। उनले नेपालको राजनीतिको कामै बुझेन। आज सिङ्गो काङ्ग्रेसको गगनसँग ठोक्काइदिँदा ठोकिएर बसेका छन्। महाभारतमा अर्जुनले प्रतिज्ञा गरेको जस्तो अभिमन्यु मारिँदाखेरि शत्रुलाई म 24 घन्टाभित्र वध गर्छु, सकिनँ भने म आफै सकिन्छु भनेको जस्तो गल्ती रवि नेपालको राजनीतिमा गर्दैछ। रविलाई जोगाइदिने को?
ए भनेको तपाईँले पोइन्ट टु बी नोटेड, यदि म दोषी प्रमाणित भएँ भने म राजनीतिबाट सन्यास लिन्छु भनेको कुरालाई भन्न खोज्नुभयो।
यस, त्यो त बसेर लेख्न मिल्छ, रविलाई दोषी 2 मिनटमा बनाइन्छ। यहाँ सबैभन्दा बढी फाइदा झापाका केपी बालेले लिँदैछ। उता विश्वप्रकाशलाई पठाउनु पर्ने ठाउँमा गगन पठाइयो।
कसरी?
विश्वप्रकाश चिफलाई सुरक्षित गरेका छन्। राजनीति हरेक नेपालीलाई दलित जनजाति भनेर वर्गीकृत गर्दै डिभाइड गरेर कुमाई र पूर्वीले मात्रै गरेका छन्। त्यही भएर नेपाली जनताले बाहुनको विरोध गरेका हुन्। यिनीहरू आफै लड्दैछन्, यिनीहरूले राजनीति गरेका पनि छैन। एउटै कुर्सीमा बस्न सक्ने मान्छेहरू, फिक्सनका कुरा गर्न सक्नेहरू, लगभग तत्त्वज्ञानी नेपालको राजनीतिमा हुँदै गर्दा नेपाली जनताले खेप्नु परेको के हो? यो सबै सँगसँगैको हो। तिमीहरू केही समय भेडा बन, तिमीहरूलाई उत्कृष्ट मान्छे बनाइदिन्छौँ भनेर गणतन्त्र चलाउनु पर्यो। होइन भने यो ठेकदारलाई क्वेसन गर्नु पर्यो 3 करोड नेपाली जनताले। ठिक छ, चल्छस् भने त बिचौलिया चल, तेरो हिसाबले चल, हामीलाई चाहिँ एयरपोर्टको समाचार सुन्नु पनि छैन, कति छिराउनु पर्छ छिरा, तर नेपाली जनतालाई के दिन्छस्? गणतन्त्र आएको आज 17 वर्ष भयो, अर्को वर्ष 18 वर्ष हुँदैछ 81 82मा जन्मेका व्यक्तिहरू 18 वर्षका भए। ठिकै छ नि त। यो क्यासलेस व्यवस्थामा एउटा एकाउन्ट खोलेर मासिक 15,000 विद्यार्थी भत्ता दिउँ न, तयार छ? 58 वर्ष भएका नेपाली जनताहरूलाई सन्त भत्ता भनेर मासिक 15,000 घोषणा गरिदिउँ न। 57 वर्ष भएका व्यक्तिहरूलाई मासिक पुगेका र 19 वर्ष 18 वर्षदेखि माथिका चाहिँ तपाईँको 57 वर्षसम्मका मान्छेलाई चाहिँ राष्ट्रिय श्रम ब्याङ्क घोषणा गरेर सबै ब्याङ्कमा आबद्ध गरौँ न। टिचर पनि त्यहीँबाट जान्छ, निजामती पनि त्यहीँबाट जान्छ, पुलिस पनि त्यहीँबाट जान्छ, आर्मी पनि त्यहीँबाट जान्छ। सबै कर्मचारी उत्पादन गर्ने श्रम ब्याङ्क खोलाउन दोस्रो पुस्ता खोल्न तयार छ।
प्रधानमन्त्री प्रचण्डलाई कुन रूपमा हेर्नुहुन्छ अहिले पछिल्लो समय?
इमान्दार दोस्रो पुस्ता जनतालाई उठाएर जगाएर आउन सक्छ भने उनी छोड्न तयार छन्। उनको अवस्था वृद्ध छ, उनले धेरै गर्ने र धेरै नराम्रा पनि गरे। सुधार्न हामी सक्छौँ।
नराम्रा मात्रै हेर्ने, राम्रा के गरे? प्रश्न सधैँ नराम्रो हुन्छ।
उनले राम्रा नेपाली जनतालाई झुक्क्याए, सबैभन्दा राम्रो काम यही गरे,
भनेको गणतन्त्रले नेपाली जनतालाई झुक्क्याएको मात्रै हो, अरू केही पनि गरेको छैन।
झुक्क्याउन सफल भयो, केही पनि होइन, झुक्क्याइदियो। यो विदेशीले ल्याएको एउटा व्यवस्था थियो, मालिकले चलाउन नसकेपछि जनताको टाउकोमाथि थेचारियो। जनताले बिहान बेलुका पैसा तिरेर चलाएको व्यवस्था हो, हेक्का गर्नुहोस्। त्यो व्यवस्थाको प्रधानमन्त्री कमरेड प्रचण्ड हुन्, कति बलिया छन् या निरीह छन् तपाईँ आफै भन्नुहोस्।
हिजोको करिब 2/3 2 वर्ष चलाउन नसकेको प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पद अहिले 32 सिटले 2 वर्ष चलाइदिए।
प्रचण्ड 52 सालमा जङ्गल जाँदा गिरिजा बाबुले गरेको संवादलाई एउटा पत्रकारले बिर्सिनु भएछ। तपाईँहरू क्वेसन गर्नुहुँदो रहेछ, समस्या भुल्नु हुँदो रहेछ। पत्रकारहरू अलिकति सचेत हुनुहोस्, तपाईँहरू नेपाली हुनुहुन्छ, पत्रकारिता मात्रै तपाईँहरूको पेसा होइन। भनेपछि प्रचण्ड जङ्गल जाँदा पनि प्राइम मिनिस्टर, भित्र आउँदा बनाएर प्राइम मिनिस्टर खेतालो बनाए, उथल पुथल हुनै गर्थे। उनी भित्र छन्, कसले गर्नु? शेरबहादुर गर्न नसक्ने भए, केपी बाको दम पुग्दैन। अनि प्रचण्डले नगरे कसले गर्छ?
जस्तो तपाईँले यो सबै आरोप आक्षेपहरू लगाइरहँदाखेरि चाहिँ जबसम्म नेपाली राजनीतिमा शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई, प्रचण्ड जस्ता व्यक्तिहरू जीवित छन् तबसम्म उनीहरूलाई जेल हाल्ने आँट कसले गर्ने?
नेपाली जनताले।
खै त आँट गरेको?
रविको आँटले पुग्यो त। दोस्रो पुस्ता संसदमा गएको छ। अबको अभ्यास दोस्रो पुस्ताको हुनुपर्दछ। 76 जिल्लामा 76 जना सांसदको परिकल्पना गरिनुपर्छ। प्रदेशहरू चुनावको लागि चाहिँ जनतालाई दियो भने पनि खाली गर्ने अधिकार जनतालाई भोट हाल्न सिकाउनुपर्छ। यो व्यवस्थामा कागजबाटै अन्त्य गर्ने हो। यो एउटा कलाकारिता जतिको छ नेपाली जनतालाई यसमा एक्टर बनाउनुपर्छ। त्यो किसिमको अभ्यास पत्रकारिता नेपाली जनता मिलेर चलाउनुपर्छ।
तर नेपाली जनता सधैँ डाइरेक्टर हुन तयार छन्, एक्टर हुन किन तयार छैन?
डाइरेक्टर बन्ने मान्छे ठिकै छ, कति वर्ष डाइरेक्टर हुन्छ, खेतालो नभेटाउन्जेल, नत्र भने आफै काम गर्छ। गर्नुपर्छ त नेपाली जनता।
तपाईँले अघि भनिरहँदाखेरि चाहिँ नयाँ पुस्ताको पुस्तान्तरण हुनुपर्छ राजनीतिमा।
यो हुनुपर्छ। अहिलेसम्मको पुस्तान्तरणलाई हेर्ने हो भने गुरु गोरखनाथको जेठो पुस्ताको 11औं पुस्ता वीरेन्द्रसम्म आएर 12औं पुस्ता दिपेन्द्रमा सकिएर माइलो पुस्ताको सिर्जना भएको दरबारमा देखिन्छ। जनतामा 2007 सालमा आएको एउटा ठुलो परिवर्तन जसको प्रतिनिधित्व बीपी कोइरालाले गर्नु, त्यो नेपाली जनताको राजनीतिको प्रतिनिधित्व हो। पात्र देखिएका बीपी कोइराला हो।
जस्तो नेपाली राजनीतिमा चाहिँ गणतन्त्रलाई त तपाईँले पनि गाली गर्नुभयो, डाइरेक्ट इन्डाइरेक्ट रूपमा गणतन्त्र असफल भयो भन्नुभयो। यो भन्दै गर्दा सडक
गणतन्त्र भनेको तपाईँको आमाले लगाएको कुर्ता सुरुवाल जतिको हो, च्यातियो, अब फेर्नुहोस्, अब फेर्दा संस्कारी फेरौँ, आमाले लाउने पोसाक।
तपाईँ पुरानो राजतन्त्रमा फर्किन चाहनुहुन्छ
यो राजतन्त्र जहिले पनि पुरानै हुन्छ, हिरा पुरा पनि पुरानै हुन्छ।
भनेको राजतन्त्रलाई हिरासँग तुलना गर्नुहुन्छ तपाईँ?
या तपाईँसँग भएको पुरानो चिज डायमन्ड समानको छ।
हिराहरूको त अस्तित्व समाप्त गरिसकियो हिराहरूको।
राजनीतिमा राजा हुन्छ, राजनीतिमा राजा हुन्छन्, चाहे जे देशमा होस् चाहे चेसमा होस्। विश्व राजनीतिमा कति राजा छन्, राजाहरूको प्रतिस्पर्धा के छ, यो घरभित्रको राजनीतिक दरबारभित्रको लडाइँ त जारी छ, सबैले पुरा गरेका छन्। यो लडाइँ यो जीवनको लडाइँ हो।
भनेको
कतिले सहेर गरेका छन्, कतिले प्रत्यक्ष चाहिँ उपस्थिति भएर गरेका छन्। अहिले
तपाईँले सिधा नभने पनि राजतन्त्र पुनर्बहालीमा तपाईँको सोच गएको छ। अब गणतन्त्र असफल भयो,
नेपाली जनताको भाग्यको ढोका खोल्ने विषयमा नेपाली जनता तयार हुनुपर्छ, त्यसमा त्यो पर्छ एक नम्बर।
कसरी, के आधार छन्, के बुँदा भनिदिनुहोस्।
अब नेपाली जनताको काम चाहिँ गाली गरेरै जीवन बिताउने हो त? प्रचण्ड
तपाईँ पनि त्यही गर्दै हुनुहुन्छ अहिले।
यस्तो नगर्ने संस्कारको विकास गर्ने। राजा राजै हुन्, प्रजा र राजा मिलेर देश चलाउने हो। हामी भाग्यमानी छौँ, घरमा पिता भएको घर जस्तो छ। कहिले नेपाली जनता श्री 5 ज्ञानेन्द्र सरकार कहाँ गएर सरकार अब चलाउने व्यवस्था यस्तो भनेर बुझाउने नेपाली कोही छ? हात उठाउनुहोस्। छ। बुद्धिजीवीहरूलाई क्वेसन गर्छु, निर्मल निवास गएर या दिल्ली दरबार गएर या वासिङटन गएर या बेजिङ गएर पेकिङ गएर अबको राजनीतिक दस्तावेज यो भनेर टेबल पुर्याउने मान्छे कोही छ धरतीमा? कोही छ? छ भने म हुँ भनेर बाहिर आउनुहोस्। नेपाली जनता एकचोटि हेर्न तयार छ। होइन भने प्रतिस्पर्धी यो समाजमा एउटा कार्यक्रम नेपाली जनतालाई पस्किनुपर्छ।
नेपाली समाजमा राजा र अभिभावक छन् भन्ने भाष्य सिर्जना तपाईँले गर्दै गर्दा नेपाली जनताको हितमा यो श्रीपेच नेपाली जनतालाई नै बुझाउँछु भनेर छोड्दै गर्दा जब निरीह बनेका ज्ञानेन्द्र शाह, त्यो बेलामा राजा निरीह भएको, राजा कहिले पनि इतिहासमा निरीह हुँदैन, कि मर्छ कि मार्छ। जनता जोगाउनको लागि उनले श्रीपेच बुझाए, जनताको हत्या सुन्नुहोस्, हत्या नहोस् भनेर श्रीपेच बुझाए भन्ने एक किसिमका राजावादीहरूको भाष्य छ, आकलन छ, तर युद्धमा मर्न मार्न तयार हुनुपर्छ। पृथ्वीनारायण शाहले मारेका थिएनन् र हिजो त्यसै एकीकरण भएको थियो नेपाल।
यो बोल्दै गरेको मान्छेलाई पनि मार्नुपर्ने हुन्छ होइन, मारेर समाधान यदि हुने भए होइन, एउटा कार्यक्रम होइन सिद्ध्याइदिए हुन्छ होइन। एउटा व्यक्ति मार्नु भनेको अन्यायपूर्ण हो। दरबारभित्र त्यत्रो परिवार सिद्धिएको पीडाले राजाले देखाएको सदासीनता हो। यदि दरबार सकिएको थिएन भने श्री 5 दिपेन्द्रले श्रीपेच लाएर चाहिँ राज्य चलाउनुहुन्थ्यो भने जनता नि एम्बापेले खुट्टामा बल खेलेको जस्तो नि जनताको टाउकोमा बन्दुक खेल्थ्यो। जनताको हातमा बन्दुक थियो, 1 लाख सेना बौलाउँथ्यो। कसले रोक्यो? यो सामान्य देखिया छ। प्रचण्डले विषय शान्ति प्रक्रिया यो कठिन विषय हो, कसले ल्यायो भनेर जिकिर गर्दै गर्दा नि प्रचण्ड तयार गरिएका मान्छे हुन्। यो कुरो प्रचण्डलाई हेक्का होस्। बन्द कोठामा चाहिँ तयारी गरेर बनाएको कलाकारिता जस्तो 2062 सालमा यिनले देखाएको पहिलो कार्यक्रम हेर्न सकिन्छ। नेपाली जनतासँग भिजेको मान्छेको बोलीचाली रवाफ त्यो हुँदैन, एउटा बन्द कोठामा गराएको कलाकारिताले ल्याएको जनयुद्ध हो।
प्रचण्डलाई प्रचण्ड बनेपछि चलाइयो कि प्रचण्ड नबन्दै चलाएर प्रचण्ड बनाइयो?
प्रचण्डलाई चलाउन सकिन्छ भनेर सेलेक्ट पहिल्यै गरियो। यो 2036 सालभन्दा अगाडि नै भएको कुरा हो। नेपालमा पार्टी खडा महेन्द्र सरकारको पालामा भएको र उहाँको बुवा हजुर त्रिभुवन सरकारको पालामा पनि भएको। यो नेपालको राजनीति हो, विरोध गरेर गर्नुहोस्, समर्थन गरेर गर्नुहोस्, यो तपाईँका कुरा हो।
हो, नेपालको अवस्थामा चाहिँ महेन्द्र सरकार त्रिभुवन सरकारको कुरा गर्दै गर्दा र हिजो पृथ्वीनारायण शाहको कुरा गर्दै गर्दा उहाँहरूको नाम बेचेर अहिले रोटी सेकेका राजावादी नामक जसले गणतन्त्रको फुली लगाइरहेका छन्, जसले संसदमा गएर छातीमा गणतन्त्रको फुली लगाएर सडकमा आएर गणतन्त्र मुर्दाबाद, प्रचण्डे मुर्दाबाद भन्दै नारा लगाइरहेका छन्, सांसद बनेका छन् ज्ञानेन्द्र साई जस्ता पात्र, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ? राजावादी भन्नुहुन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्याक्ट्रीले उत्पादन गर्ने रोबोट हुँदै होइनन्, यिनीहरू मान्छे पनि हुन्। यिनीहरूले आफ्नो एक्टिभिटिज र नेचर र हुनुपर्ने कुराहरू सदनमा नि बोले, सडकमा नि बोले, लुगा लाएर बोले, तपाईँले भने जस्तो ट्यागभित्र नि बोले, बाहिर नि बोले, लाएर पनि बोले। यिनीहरू मान्छे हुन्।
गणतन्त्रको फुली लाएर गणतन्त्रलाई सरापिरहेका छन् उनीहरू, त्यही सरकारको नोक्कर भएको छन् उनीहरू, त्यही गभर्मेन्टको नोक्कर भएको छन् उनीहरू, त्यसैको तलब भत्ता खाएका छन्, मन्त्री खाएका छन्, अनि यसैलाई गाली गरेका छन्।
एउटा
तपाईँ त स्वतन्त्र नागरिक हुनुहुन्छ, तपाईँले भन्न पाउने अधिकार छ, नैसर्गिक अधिकार छ, तर त्यस्ता कथित
तर स्वतन्त्र नागरिक भनेर एउटा बिरामीले रोगप्रति घृणा गर्न सक्छ क्या? बिरामीले चिनो नि त, यो सिकनेस हो, यो स्वास्थ्यको चाहिँ कमजोरता भनेको यो व्यवस्था बन्न आयो। नेपाली जनताको भाग्य र फैसलामाथिको जुन किसिमको चाहिँ डिसिजन छ नि, नेपाली जनता के हुन् त? आफैले लडेर गर्नुपर्ने हो भने व्यवस्था किन चाहियो? जन्मेदेखि गर्भमा आएदेखि नेपाली जनताको संरक्षण व्यवस्थाले गर्नुपर्छ कि पर्दैन? तपाईँका जन्माउने आमा बुवाले गर्ने, तर ती आमा बुवामाथि यो लगाइदिएको व्यवस्था के हो भनेर प्रश्न नगर्ने त? यो व्यवस्था पिता हो भने ठिक छ त, गर्भमा आएदेखि संरक्षण गर्न, जोडी बाँध्नेदेखि संरक्षण गर्न, विवाहको विषयमा आफैले गर्नुपर्ने किन व्यवस्थाले गराइँदैन? गणतन्त्र उत्कृष्ट व्यवस्था, विवाह पनि गराइन्छ, सन्तान जन्मेकालाई न्वारन गराइदिन्छ, शिशु भत्ता दिन्छ, आमा भत्ता दिन्छ, होइन? डिभोर्स गर्नेहरूलाई ठिक गरे भन्दैन।
व्यवस्था ठिक हो, चालक गलत भयो।
व्यवस्था जे भनेर ल्याइयो नि सबै काँडा लाएर ल्याइयो, यो फ्याल्नुपर्छ। यसले अप्ठ्यारो बनायो।
गणतन्त्र
सन्दीप लामिछानेलाई अप्ठ्यारो बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कानुनले हो। यो एक होस्।
ए भनेको आज सन्दीपले भोगिरहेको शास्ति पनि गणतन्त्रको उपज हो।
यस उपज हो, यो व्यवस्थाको उपज हो। त्यही भएर व्यवस्थासँग जोडिएको विषय बन्न पुग्यो।
तपाईँको विचारमा अहिले सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ पर्दैन?
एउटा खेलाडीले गेम खेल्न पाउनुपर्छ, खेलमाथि मात्रै अन्याय हुँदैन, त्यो अपराध हुन्छ।
उनको खेलमाथि राजनीति भइरहेको छ, त्यसो भए
उनको खेललाई देखाएर उनको खेल पनि यो राजनीतिमा सँगसँगै मिसिएको छ।
उनको खेलमाथि बार्गेनिङ गरिएको छ अहिले।
बार्गेनिङ केही पनि होइन, समयलाई बडो राम्रोसँग सदुपयोग गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली जनताको दैनिकी बिग्रिएको छ, उत्साह छैन। बिहान बेलुका खाएर खुसी हुनुपर्ने नेपाली चाहिँ सन्दीपले क्रिकेट खेल्न पाएन भनेर दुखी धेरै छन्। नेपालको राष्ट्रिय क्रिकेटै सिद्धियो भनेर खेलाडी अथवा खेल बुझेका अधिकांश नेपालीहरू दुखी छन्। कस्तो देश रहेछ भनेर देशप्रति दोष दिँदैछन्, धरती माताप्रति। यो धरतीमाथि राजनीति गर्ने कर्मीहरूलाई दोष लाउन सिक्नुहोस् आजदेखि। जो खेलप्रेमी हुनुहुन्छ, देशको खेलै सिद्धियो, हैसियतै सिद्धियो, अस्तित्व मेटाउँदैछन्, भन्ने प्रश्नहरू तपाईसँग छ भने व्यवस्थालाई सोध्नुहोस्, आफैभित्र नराख्नुहोस्, बाहिर निकाल्नुहोस्, आउनुहोस् सामाजिक सञ्जालबाट।
तपाईँले व्यवस्था व्यवस्था व्यवस्था, खासमा व्यवस्था के हो?
व्यवस्था अभिभावक हो जनताको, अरू केही पनि होइन। किताबले के पढाए थाहा छैन, के बनाउन खोजे, अहिलेसम्म नबनेको कुरा यही हो।
अभिभावकले व्यवस्था अभिभावक हो भन्नुहुन्छ। कुनै पनि अभिभावकले आफ्ना छोराछोरीलाई निरीह बनाएर छोडेर जङ्गलतिर लाग्छ भने त्यो अभिभावकलाई तपाईँले सल्युट गर्ने यस्तो गर्व?
तपाईँले अघि नै भन्नुभएको होइन, प्रचण्ड को हुन्, बलवान हुन् कि निर्बल हुन् भनेर। प्रचण्ड तपाईँ आफै पनि चिन्नुहोस् प्रचण्ड के हुन्। यो व्यवस्थाको नायकै हो। सदनभित्रै बसेर पनि खेलाडी खेताला पठाउने, खेतालालाई बाहिर निकालेर आफू गएर कतिको इमान्दारिता छ भनेर चेक गर्ने र साउरा ब्याजको इमान्दार हिसाब किताब गर्ने मान्छे।
तर जति जति धेरै कुरा गरे पनि संसदमा भएका जति पनि टाउका छन् ती सबै यो व्यवस्थाका भइसकेपछि प्रचण्डका टाउका होइन, माने पनि नमाने पनि।
मैले अघि नै भने नि, राप्रपाले सदनमा गएर चाहिँ गणतन्त्रको लाएर बोल्छ भन्नुभयो नि, सिद्धान्त अनुसार बोलेको हो। सबै मान्छे प्रचण्डका सिद्धान्तका छन् त्यहाँ पुगेका, प्रचण्डको मार्क्सवादको अफिम खाएका छन् सबैले।
हो, जनतालाई भुलभुलैयामा पार्ने राजनीति भइरहेको छ। सुन्नुहोस् सुन्नुहोस्, राप्रपा
जनतालाई गणेशमानले झुकिएर भने, जानेर भने, भेडा भनेर विभिन्न क्याम्पमा कैद गर्ने काम गरिएको छ।
चाहे राप्रपाको होस्,
नेपाली जनता नेपाली हुन् भनेर हरेक सुप्रिम पार्टीका लिडरहरूले घोषणा गर्दा हुन्छ। श्री 5 ज्ञानेन्द्रले त 2062मै घोषणा गरे त अधिकार सम्पन्न नेपाली नागरिक भनेर एउटा राजाले भनिदिइसके। राजाको विरोध गरेर तपाईँमाथि राजनीति गर्ने मान्छेहरूले अहिलेसम्म भन्ने आँट किन गरेनन्? यो क्वेसन गर्नु पर्दैन। यदि समस्याको कुरा लिएर दोस्रो पुस्ता घरबाट निस्किन्छ भने घरको बुवालाई दोष लाएर निस्किनुपर्छ। यहाँ राप्रपाबाट दोस्रो पुस्ता निस्किन्छ, नेपाली काङ्ग्रेसबाट निस्किन्छ, एमालेबाट निस्किन्छ, माओवादीबाट निस्किन्छ। यो भलिभाँति बिग्रिएको कारणलाई इस्यु बनाएर निस्किनुपर्छ बाहिर दोष लगाएर। यही खोजेको हो व्यवस्थाले हो भने पनि हामीले तयारी गर्नुपर्छ। दोस्रो पुस्ता त्यो हो। अहिलेसम्मको राजनीतिको अन्यलको उन्मुक्ति हो।
बालेन हर्कहरूको उदयलाई कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिमा यिनीहरू गर्वमा छन्। यो भिडियो एक्सरे हो। तपाईँले जुन लिङ्ग चिनिराख्नु भएको छ भिडियो एक्सरे हो। यी देखिएका पात्र आउन सक्छन्, ट्राभल गरेर आउन सक्छन् कि सक्दैन। यो युगका कुरा, यिनीहरूका निजी कुरा, नेपाली जनताका सेन्टिमेन्टलका कुरा, नेपाली जनतालाई बुझाउने कुरा र बुझेका कुरा के हो।
यो तर गर्भमै बसेर नि बडो मजा लात्ती हानिरहेका छन्।
अष्टवक्रले नै हान्थे। नेपालको राष्ट्रिय राजनीतिमा आउनेहरू सामान्य मान्छेहरू होइनन्। पार्टीको पछाडि लाएर धेरै मान्छेहरू रोकिएका छन्। गगन थापाले त आँट गरे त नेपाली काङ्ग्रेसबाट। रविसँग आवश्यक परे राजनीति छोड्न तयार छु, हो ठिक छ, म पनि त्यो गेमको लागि तयार छु।
यो खेलमा कतिको ट्विस्ट, कतिको मजा छ?
यो लडाइँ वर्ल्ड कप हेरेको जस्तो छैन,
छैन।
क्रिकेट हेरेको जस्तो छैन। यो लडाइँमा यो बौद्धिकताको लडाइँ छ। गगन थापासँग रवि लड्न सक्छन् जस्तो मलाई लाग्दैन, किनकि गगन थापालाई रोक्नुपर्ने ग्राउन्डमै हो। ग्राउन्डभित्र छिराएर सबभन्दा पहिला गल्ती गरे, चारबाट स्वतन्त्र चिफलाई बाहिर निकाले। रविले सबभन्दा ठुलो गल्ती त्यहाँनिर गरे।
काठमाडौँ क्षेत्र नम्बर 4 बाट
योजना मिलेर बनाए, कार्यान्वयनको गल्ती त्यहाँबाट गरे।
आफैले खाल्डो खने आफै परे, त्यो पनि भन्नुहुन्छ तपाईँ।
उखान टुक्काले त्यही भन्थ्यो, राजनीतिमा त्यही भयो। केपी बालाई चाहिँ मैले जे भने अहिलेसम्म त्यही भइरहेछ भन्नेमा क्लियर छ। जे होस् केपी बा नेपालको राजनीतिमा आत्तिँदैनन्। कसैका 12 बजे फोन आउन्, 2 बजे आउन्, मतलबको विषय छैन, उनी क्लियर छन्। यहाँ फोन आएपछि चाहिँ फोन उठाएर राजनीति गर्नेहरूले चाहिँ राजनीति बुझेका छैनन्।
जस्तो प्रधानमन्त्री प्रचण्डको र नेपाली काङ्ग्रेसको भेटघाटलाई हिजो आज मात्रै भएको भेटघाटलाई कसरी हेर्नु भएको छ? यति धेरै कुरा त भए।
हिजो जङ्गलमा बस्दा पनि फोन गर्नेहरू होइन, चिठी आदान प्रदान गर्नेहरू नजिक हुँदा कति भेट्छन् कति भेट्छन्, खासै फरक कुरो रहँदैन। हिजोदेखि यिनीहरू एउटै हुन्।
कतिको सम्भावना देख्नुहुन्छ फेरि समीकरण बदलिने, भत्किने, टुट्ने, उथल पुथल हुने, लात्तीले हान्ने?
गणेशमानका भेडाहरूले भेडीगोठ नछोडुन्जेल गर्दा हुने हो। उथलपुथल अझै कम हो, बेलुका अर्को गर्दा पनि हुन्छ। एमसिसी पछि नेपाल आमा कमजोर भएकी हुन् भने प्रचण्डले प्रधानमन्त्री भएर गर्नुपर्ने गर्न नमिल्या हो भने छुट्टै कुरो।
यदि होइन भने फेरि पनि गोडाफाट सतर्क गर्ने बेला भयो, बेला भयो यही इस्युलाई लिएर।
हिजोको प्रचण्ड र आजको प्रचण्डमा केही फरक देख्नुहुन्न तपाईँ?
मान्छे उनै हुन्, उनले गरेको काम कति सिद्धियो र कति गर्नुपर्छ भन्ने चाहिँ उनीसँग छ। मान्छे उही हो।
व्यवहार आचरणमा परिवर्तन देख्नु भएको छैन? अवस्थामा परिवर्तन देख्नु भएको छैन?
अवस्थामा परिवर्तन कलाकारिता हो, 2 मिनटमै गर्छन् नि। प्रचण्डलाई रिस उठ्यो भने प्रचण्डलाई सघाएनन् र प्रचण्डलाई सिद्ध्याउनुपर्छ भन्ने कुरो सुराकी यिनले पाए भने हिजो लुकाएको बन्दुक फेरि निकाल्छन्।
ए, त्यो अवस्था पनि आउन सक्छ। प्रचण्डले फेरि लुकाएको बन्दुक निकाल्न सक्ने अवस्था।
त्यही भएर समयलाई कुरेको त्यो समयलाई टार्न पर्ने भइरहेको छ, किनकि प्रचण्डको मुखमा लामो समय बन्दुक बस्यो र
नेपाली राजनीतिको अहिलेको प्रमुख नाटककार को हो त्यसो भए? मुख्य पात्र को हो?
युग हो।
पात्रको कुरा गरिरहेको छु मैले।
अहिले भनिदिनु पर्ने यो त गलत हुन्छ, कलाकारिताभन्दा कमजोर हुन्छ नेपालको राष्ट्रिय राजनीति।
तपाईँको नजरमा को हो भनिदिनुहोस् न आज।
मैले भनेको मान्छे पत्याउन तयार छैनन्। एउटा मास्क बनाएर भनौँला यो कुरा, एउटा मास्कलाई सुनाउने कुरा हो। र सामाजिक सञ्जालमा सुनेर बसेका मान्छेहरूले नै एउटा कुरा के हेक्का राख्नुहोस् भने
तपाईँ सामाजिक सञ्जाललाई मास होइन भन्नुहुन्छ। आज जानुहोस् तपाईँ टुँडिखेलमा गएर भाषण गर्नुहोस्, 100 जना आउँदैन, तर तपाईँ सामाजिक सञ्जालमा बोल्नुहोस् 3 करोड आउँछ।
तपाईँको अभ्यास पत्रकारिता बढ्ने किसिमको होइन, नेपालको राष्ट्रिय राजनीति बुझ्ने शैलीमा भएका कारणले गर्दा प्रश्नलाई काबुमा लिनुहोस्।
हो, समय अनुसार युग अनुसार सबै कुरा परिवर्तन हुन्छ। हिजो कुनै व्यक्तिले भाषण गर्नको लागि टोलमा 100 जना बटुल्न मान्छे पठाएर ल्याउनु पर्थ्यो, अहिले त्यो अवस्था छैन। यो मिसाइल युग हो, यो मोबाइल युग हो।
यो मिसाइलको जेसुकै भन्नुहोस्, यो विज्ञान तथा प्रविधिले ल्याएको आमूल परिवर्तन हो। यो परिवर्तन 2014 मा इजिप्टबाट सुरु भएको सामाजिक सञ्जालको क्रान्ति।
तपाईँ अझै पनि ती शासकलाई गाली गर्नुहुन्छ, तर तपाईँ अझै पनि त्यो मास, त्यो सडक खोज्नुहुन्छ बोल्नको लागि।
कार्यक्रमहरू सुन्नको लागि पनि उपयुक्त हुनुपर्छ। 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनटका कार्यक्रम अत्यन्तै लामा भयो भने पनि दर्शकले त्यति मन पराउँदैनन्। सबै मजदुर छन्, समय पाएको बेला हेर्ने होइन, देशकै चिन्ता गर्ने मान्छेहरू। यो धरती माताले कति हजार पैदा गरेकी छिन्, प्रतिस्पर्धा गराएको छैन र म 1 नम्बरमा हुँ, 2 नम्बरमा म सोध्छु भनेर पनि प्रतिस्पर्धा गराएको छैन। यो पर्सेन्टमा यति छ भनिदिनु अन्यायपूर्ण हुन्छ। पुरानो पुस्ताले गरेको राजनीति झुट जस्तो हुन्छ।
हस् त, समय र संवादको लागि धन्यवाद।
हामी
नमस्कार।
नमस्कार।